हेलो साथीहरु, तपाईहरुलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई बुटेबल पेनड्राइभ कसरी बनाउने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा रिफ्युज नाम गरेको सफ्टवेयर डाउनलोड गर्नुपर्नेछ। त्यसको लागि सर्वप्रथम तपाईले आफ्नो ब्राउजर ओपन गर्नुहोला। मैले आफ्नो क्रोम ब्राउजर ओपन गर्छु र यहाँ सिम्पली RUFUS Rufus भनेर टाइप गरेर इन्टर थिच्छु र सुरुको लिङ्कमा रहेको छ Rufus create bootable USB driver लेखेको छ, त्यसमा क्लिक गर्नुहोस् र सिम्पली यसलाई तलतिर स्क्रोल गर्दै जानुहोस्। त्यहाँ डाउनलोड अप्सन लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि डाउनलोडको अप्सन आउँछ, त्यसलाई डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। मैले अलरेडी यसलाई डाउनलोड गरिसकेको छु र म आफ्नो कम्प्युटरको डाउनलोडमा जान्छु, प्रोग्राम्समा जान्छु अनि यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी डाउनलोड गरिसकेको छु। अनि सिम्पली यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरेर तपाईले इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु। र बुटेबल पेनड्राइभ गर्नको लागि तपाईसँग चाहिँ एउटा पेनड्राइभ हुनुपर्नेछ र म पनि यो मसँग एउटा 16 GB को पेनड्राइभ छ, त्यसलाई म आफ्नो ल्यापटपमा इन्सर्ट गर्छु। इन्सर्ट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ रिमुभ डिस्क लेखेको छ 16 GB को। र सिम्पली त्यो इन्स्टल गर्नुभएको सफ्टवेयरलाई ओपन गर्नुहोला, यसमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मैले त्यो सफ्टवेयरलाई रिफ्युज सफ्टवेयरलाई ओपन गरेको छु। तपाईले पेनड्राइभ इन्स्टल गर्नुभयो भने त्यो पेनड्राइभलाई चाहिँ यहाँ देखाउँछ, तपाईले 16 GB को देखाएको छ र यहाँ लेखेको छ डिस्क अर इमेज सिलेक्ट। तपाईले चाहिँ विन्डोज 10, उबुन्टु, विन्डोज 8.1 जुन तपाईसँग डिस्क इमेज रहेको छ त्यसलाई सिलेक्ट गर्नुहोला। मसँग चाहिँ विन्डोज 10 लेखेको छ, त्यो विन्डोज 10 मसँग इन्स्टल गरेको अलरेडी इन्स्टल गरिसकेको थियो, त्यही भएर यहाँ देखाएको छ। तपाईले यसमा सिलेक्ट गर्नुहोला। अनि फाइल सिस्टम लेखेको छ, यसमा चाहिँ तपाईले चाहिँ NTFS गर्नुहोला र सिम्पली यसमा स्टार्टमा क्लिक गर्नुहोला। ओके, तपाईको पेनड्राइभ बुटेबल हुन सुरु गरिसकेको छ। यसले चाहिँ थोरै केही समय लिन्छ। यो प्रोसेस कम्प्लिट हुनलाई केही टाइम लाग्छ। फाइनल्ली हाम्रो बुटेबल प्रोसेस चाहिँ कम्प्लिट हुन लागिसकेको छ, देख्न सक्नुहुन्छ तपाईहरुले। कपिङ ISO files 99.7% देखाएको छ, यसमा चाहिँ 100% हुनुपर्छ। क्लोज गरिदिनु होला। यसरी तपाईको बुटेबल पेनड्राइभ चाहिँ सक्सेसफुल भएको छ र यसलाई क्लोज गरिदिनु होला र तपाईले आफ्नो पेन ड्राइभलाई चेक गर्नुहोला। पेन ड्राइभमा ESDISO भनेको छ र यो चाहिँ विन्डोज 10 को लागि चाहिँ बुटेबल पेन ड्राइभ बनेको छ। तपाईहरुले चाहिँ यसरी यो प्रोसेसको थ्रुबाट अन्य विन्डोजहरू विन्डोज 8.1 लिनक्सहरू पनि सजिलैसँग बुटेबल पेन ड्राइभ बनाउन सक्नुहुन्छ। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई। Thank you.